नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई। कथा टुडे हेर्दै हुनुहुन्छ तपाई र आज भने हामीले यो खाद्य सम्बन्धी एउटा जानकारी, एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ लिएर आएका छौँ, जुन हामी नेपालीहरूले अत्याधिक रूपमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ, तर त्यसको खास कारण अलि थाहा नहुन पनि सक्छ। र सुरु गर्नुभन्दा अगाडि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला अहिले नै है, किनभने अरू इन्फर्मेसनहरू पनि तपाईँलाई नछुटोस् त्यसको लागि। र साथमा कस्तो लाग्छ आजको जानकारी तपाईँले, र साथमा कस्तो लाग्छ आजको कथा, आजको जानकारी, कमेन्ट्सहरू दिन सक्नुहुन्छ, लाइक बटन पनि थिच्न सक्नुहुन्छ र सेयर चाहिँ अवश्य पनि साथीहरूलाई गर्न सक्नुहुन्छ है त। आजभन्दा करिब 2-3 दशक अगाडि विश्व बजारले नै जुन कुरालाई खाद्य क्षेत्रबाट हानिकारक मान्यो, त्यसैलाई अहिले हामीले दैनिक रूपमा अत्याधिक प्रयोग गरिरहेका हुन्छौँ। त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यो अत्याधिक प्रयोग गरिने वस्तुहरू धेरै छन्। त्यसमध्येको एउटा वस्तु जुन रहेको छ मैदा, जुन गहुँबाट बनेको हुन्छ, तर गहुँबाटै बनेको आँटा लाभदायक छ, मैदा चाहिँ छैन है। अहिले विश्वका अलि धेरै पैसावालाहरू अथवा नेपालकै अलि पैसा भएकाहरू चाहिँ हर्बल, जडीबुटी र अर्ग्यानिक खानातर्फ तत्पर रहिरहेका छन्, जुन कुरा हामी नेपालीको त घर आँगनकै कुरा थियो। विदेशी अथवा पैसावालाहरूले आफ्नो घर आँगनकै कुराहरू प्रयोग गरिरहेको बेला हामी पसलमा जान्छौँ, चाउचाउदेखि मोमो र चाउमिन हाम्रो बेस्ट नास्ता हुने गर्दछ। मैदा नै मिक्स भएका अन्य खाद्य वस्तुहरू जुन बजारमा पाइन्छन्, बिस्कुट, चाउचाउ, चिप्स, यो पनि मैदाले नै बनेको हुन्छ। मैदा, चिनी, नुन आदिको मिश्रणबाट यी खानेकुराहरू तयार पारिन्छन्, जुन हामी नेपालीको प्रिय खानेकुरा नै हो। हामीले दैनिक जसो मिठो मानेर खाने यी सबै किसिमका खाद्य पदार्थहरू जुन मैले नाम लिए, यो सबै स्वास्थ्यको लागि हानिकारक हुन्छ। स्वास्थ्य विज्ञानले पनि यसै भन्छ। त्यसै कारणले स्वास्थ्य जीवनयापनको लागि मैदा जन्य खानेकुराहरू वर्जित गरिएको छ। अब नेपाली बजारमा हेर्न जाने हो भने बजारमा पाइने सबै मिठा खानेकुराहरू मैदाबाटै बनेका हुन्छन्। भोक लाग्दा छिटो छरितो उपलब्ध हुने कुरा पनि यिनै नै हुन् र सस्तो पनि पर्दैन। त्यसो भए यी खानेकुराहरू खानै हुन्न त? मैदा जन्य खानेकुराहरू सेवन गर्दा कतिको हानि गर्छ त? जबकि मैदा र आँटा दुवै गहुँबाट बन्छ फेरि। अब यो कन्फ्युजन छ। आँटा सेवन गर्नु राम्रो मानिन्छ, तर त्यही गहुँबाटै बनेको मैदा हानिकारक अरे। किन त? यसको रिजन यस्तो रहेको छ। हो, आँटा र मैदा दुवै गहुँबाटै बनेका हुन्, तर यी दुवै बन्ने प्रक्रिया भने फरक छ। आँटा बनाउँदा गहुँको पहेँलो भाग अर्थात् माथिल्लो पत्र अर्थात् त्यसलाई बोक्रा भनौँ न, यो उप्काइँदैन। यही पत्र फाइबरको एकदमै राम्रो स्रोत हो। त्यसै गरी आँटालाई खस्रो गरी पिसिन्छ। यसले गर्दा गहुँमा रहेको पोषक तत्त्व नष्ट हुँदैन। अनि अब आउँछ मैदा कसरी बनाइन्छ त? मैदा बन्ने प्रक्रिया फरक छ। मैदा बनाउँदा गहुँको माथिल्लो भाग अर्थात् बोक्रालाई चाहिँ उप्काइन्छ। बाँकी रहेको सेतो भागलाई एकदमै मसिनो गरी पिसिन्छ। यही कारण मैदामा कुनै पोषक तत्त्व बाँकी रहँदैन, साथै फाइबर पनि नष्ट हुन्छ। अब यो मैदाको कलर चाहिँ सेतो कसरी हुन्छ त? यसको कारण तपाईँ हामीले देखेका छौँ गहुँको सेतो भाग कस्तो हुन्छ। पक्कै पनि मैदा जति सेतो हुन्छ नि त्यस्तो निखर सेतो हुँदैन। मैदा चहकिलो सेतो रङको हुन्छ, जुन गहुँ चाहिँ हुँदैन। त्यसैले मैदालाई सेतो बनाउनको लागि रसायन मिश्रण गरिन्छ, जुन स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। Calcium peroxide, chlorine, chlorine dioxide आदि जस्ता रसायन प्रयोग गरेर मैदालाई सेतो बनाइँदो रहेछ। यी रसायनले हाम्रो शरीरमा निकै हानि गर्छ। मैदामा रसायन भएर मात्र होइन, यसले आन्द्रामा पनि टाँसिएर रहन्छ, जसले गर्दा असर पारिरहेको हुन्छ। मैदा चिप्लो र मसिनो हुन्छ, साथै यसमा फाइबर पटक्कै हुँदैन। त्यही कारण मैदा जन्य परिकार खाएपछि त्यसलाई हाम्रो पाचन यन्त्रले पचाउनै सक्दैन। जब हामी मैदाजन्य परिकार सेवन गर्छौँ, यो आन्द्रामा टाँसिएर बस्छ। यसले आन्द्रालाई दूषित बनाउन थाल्छ। यही कारण पेटको गडबडी एवं अन्य रोग पनि लाग्न थाल्यो। मैदाले कब्जियतको समस्या पनि निम्त्याउने भयो। अनि अर्को मैदाको बेफाइदा भनेको यसले कोलेस्ट्रोल र मोटोपन पनि बढाउने भयो। तपाईँले ख्याल गर्नु भएको छ कि छैन, तपाईँको मोटोपन बढिरहेको छ भने तपाईँले मैदाजन्य पदार्थहरू खाइरहनु भएको छ अथवा चामलहरू पनि जुन हामीले बजारमा किन्ने गर्छौँ, जुन सेतो रङको हुन्छ, त्यसले पनि, त्यसमा पनि फाइबर हुँदैन फेरि है।
मैदामा स्टार्चको मात्रा एकदमै कमी हुन्छ, त्यसैले मैदाजन्य खानेकुरा सेवन गर्दा मोटोपन बढ्छ। अहिलेका पुस्तामा अक्सर मोटोपनको समस्या छ, किनभने उनीहरू दैनिक भोजनमा मैदाजन्य खानेकुराहरू सेवन गरिरहेकै हुन्छन्। आजको कथा टुडेमा तपाईँलाई यो मैदा किन हानिकारक छ त, गहुँबाटै बनेको मैदा जबकि आटा राम्रो मानिन्छ, यो चाहिँ हानिकारक रहेछ। यसको कारण सायद तपाईँलाई थाहा थिएन कि यो थाहा पाइयो। अर्को एपिसोडमा यस्तै फरक किसिमका स्टोरीहरू, यस्तै फरक किसिमका कथाहरू जुन हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्न जरुरी छ अथवा इन्फर्मेसनहरू पक्कै लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् र गर्नुभएको छ भने बेल आइकन थिच्नु भएको छैन भने गरिहाल्नुहोस्। त्यो गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँले सबैभन्दा पहिला चाहिँ यो जानकारीहरू पाउन सक्नुहुनेछ, नोटिफिकेसन आइहाल्नेछ र साथमा सेयरहरू गर्न सक्नुहुनेछ। तबसम्मको लागि धन्यवाद, नमस्कार।